को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Super super superstar, Dish Home Superstar.
Dish Home, खुसीको कनेक्सन।
दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी नेपालीहरूका महान पर्वहरूको समीपमा छौँ, बीचमा छौँ। विभिन्न चाडपर्वहरू यति बेला नेपालीको घर आँगनमा छन्। दसैँ, तिहार, छठ लगायतका पर्वहरूको घर आँगनमा उनीहरूको बास छ र नेपालीहरूले चाडपर्वमा आफ्नो खानपानमा केही परिवर्तन गर्छन्। उनीहरूको चुलोमा मिठो मसिनो पाक्ने गर्दछ। स्वास्थ्यका दृष्टिकोणले दसैँ त मांसाहारीकै पर्व भनेर भन्दा अत्युक्ति नहोला, किनभने हामी बलि बोका, खसी, भेडा, च्याङ्रा, राँगा, सुँगुर, कुखुराहरूको बलि दिने गर्दछौँ। ठाउँ अनुसार, भेग अनुसार आफ्ना आफ्ना चलनहरू छन्। देवतालाई रगत चढाउँछौँ र तिनीहरूको भौतिक शरीर चाहिँ हामी सेवन गर्छौँ, ग्रहण गर्छौँ। चिल्लो पिरो उत्तिकै हुन्छ। दसैँ, तिहार, छठ पर्वको कुरा गर्दा महान पर्वहरूमा चिल्लो पिरो पनि हामी सेवन गर्ने गर्दछौँ। आफन्त साथीभाइहरू भेट हुन्छन्, जम्मा हुन्छौँ। आफूलाई चाहिने भन्दा बढी मात्रामा समेत कहिलेकाहीँ हामीले सेवन गर्छौँ। यसका विकृत पक्षहरू पनि कतिपय छन्। धुम्रपान, मद्यपानका प्रसङ्गहरू पनि जोडिन्छन्, तास जुवाका प्रसङ्गहरू पनि जोडिन्छन्। यद्यपि हामीले त्यो गरिरहेका छैनौँ, तपाईँहरूले त्यो गर्नुभएको छैन, तर घरको चुलोमा पाक्ने खानेकुराहरूमा पनि दसैँ तिहारका बेला, यी चाडपर्वका बेला चाहिँ हामीले अलिकति ध्यान दिएर खानुपर्ने हुन्छ। हाम्रो भान्सा आयुर्वेदले भरिपूर्ण छ। कोरोना कालमा विश्वमा लाखौँ मानिस मर्दा पनि, विभिन्न देशमा चाहिँ लाखौँका हिसाबले मानिस मर्दा पनि नेपालमा त्यसको धेरै ठुलो क्षति हुन पाएन। यद्यपि यसमा हामीले हर्ष बढाइ गर्ने विषय छैन, धेरैले ज्यान पनि गुमाए, केही सरकारका कमजोरी रहे, केही आफ्ना कमजोरी रहे, समयमा चाहिँ खोप नपाउँदाखेरि पनि केही जटिलताहरू भए, तर हाम्रो भान्सा नै औषधालय छ। यसलाई हामीले कसरी प्रयोग गर्ने? आयुर्वेदीय दृष्टिकोणले नेपाल यति सम्पन्न राष्ट्र छ जहाँका जङ्गलमा घर वरिपरि पनि हामीसँग जडीबुटीहरू उम्रिएका छन्, तर तिनीहरूको पहिचान गरेर, तिनीहरूको निदान गरेर, तिनीहरूको प्रयोग र सेवन गर्न सक्यौँ भने मात्रै ससाना रोगहरूमा त हामी उतिखेरै नै मुक्ति पाउन सक्ने हामीसँग क्षमता छ। विडम्बना कैयन नागरिकहरू र व्यक्तिहरू नथाहा पाएर एलोप्याथिकको पनि सेवन गर्ने गर्दछन्। सामान्य टाउको दुख्दा सिटामोल, सामान्य हातखुट्टा दुख्दा अर्को, ज्वरो आउँदा अर्को, यसरी चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई खेलबाड गरिरहेका हुन्छौँ। झाडापखाला लाग्दा अर्को, यसरी, किनभने हामी आयुर्वेदीय दृष्टिकोणले हाम्रो भान्सामा भएका चिजहरूलाई सही रूपमा प्रयोग गर्यौँ भने ससाना रोगहरूबाट त प्राथमिक उपचार त्यही भान्साले गरिरहेको हुन्छ, तर हामीले थाहा पाइरहेका हुँदैनौँ। आज हामी दसैँ तिहार चाडबाडको यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। हाम्रो भान्सामा पाक्ने खानेकुराहरू चिल्लो पिरो, तारेको, झानेको, भुटेको, त्यसको मात्रा कसरी हामीले सेवन गर्ने, त्यसको सेवन गरेर केही समस्या आइहाले पनि हामीले कसरी बच्ने भन्ने पेरिफेरीमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति र यो आयुर्वेदीय दृष्टिकोणले हामीले सघन उपचार कसरी गर्न सक्छौँ भन्नका निम्ति र यसबारेमा जानकारी लिनका निम्ति डाक्टर लक्ष्मण पौडेल, उहाँ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामीसँग चाहिँ हामी एकदम रौनकताको बिचमा छौँ, रमझमको बिचमा छौँ, होइन?
हो,
भान्सामा मिठो मसिनो पाकिरहेछ, चिल्लो पिरो नुनिलो अमिलो माछा मासु, दसैँ त मांसाहारीकै पर्व हो। सुरुवात मैले कहाँबाट गरेँ भने नेपालीहरू आयुर्वेदीय दृष्टिकोणले सुसम्पन्न नै छन्, पहिलादेखि थिए, अहिलेसम्म पनि सम्पन्न छन्। आयुर्वेदीय रूपमा चाहिँ हामी कसरी सुसम्पन्न छौँ, हाम्रो भान्सा नै आयुर्वेदिक भान्सा कसरी छ, यतैबाट सुरुवात गरौँ।
अब यो आयुर्वेद भन्ने आफैमा एउटा पूर्ण सम्पूर्ण ज्ञान भएको शास्त्र हो र यो मेडिकल विधा। हामीले जुन कुराहरू तपाईँले भनिरहनु भयो अहिले यो चाडबाडको यो समयमा हामीले प्रयोग गर्ने कुराहरूको मात्रा अलिकति बढेको छ, बढ्ने गर्छ। तर दोस्रो नम्बर कुरा, प्रत्येक दिन हाम्रो भान्सा चाहिँ औषधालयको रूपमा प्रयोग भइराखेको छ। हामीले यति मात्रै बुझिराखेका छैनौँ, अहिले हामीले मात्राको हिसाब किताब मात्रै बुझिराखेको छैनौँ हो। हामीले प्रत्येक दिन बेसार हालेर खाएको छौँ तरकारीमा, नुनको कुराकानी राखिराखेका छौँ हो। सँगसँगै तपाईँको के भन्छ जिरा, धनियाँ, लसुन, अदुवा, प्याज, खुर्सानी हो नि, सबै कुराहरू छँदैछन्। सँगसँगै हामीले तेजपात, दालचिनीहरू लगायतका थुप्रै मरमसलाहरू हाम्रो भान्सामा छन्। यिनी भनेको सबै आयुर्वेदको औषधिहरू हो। हामीलाई के हो भने यिनीहरूले स्वास्थ्य लागिसके पछाडि उपचार गर्नको लागि पनि हुन् र लाग्न नदिनको लागि हाम्रा के भन्छ परापूर्वकालदेखि हाम्रा ऋषिमुनिहरूबाट नै हामीलाई प्रयोग गर्ने, सेवन गर्ने, यसले स्वस्थ रहने भनेर सिकाइएका कुराहरू छन् यहाँनिर। हेर्नुहोस् है, हामीले दोस्रो नम्बर कुरा यो कुरालाई मनन गरिराखेका छैनौँ। हामीले अहिले बेसारलाई के गरिराखेका छौँ, कलरको रूपमा हेरिराखेका छौँ। के भन्छ तपाईँको लसुनलाई अथवा अर्को चिजलाई हामीले स्वादको रूपमा मात्रै हेरिराखेका छौँ।
स्वादको रूपमा मात्रै हेरिरहेको छ।
यो होइन खासमा। पहिलो बेसार हालेर मात्रै हुन्थ्यो भने त त्यसमा रातो पनि हाल्न सकिन्थ्यो, अर्को पनि हाल्न सकिन्थ्यो, तरकारीमै किन अर्को चिज पनि हुन्थ्यो। यति धेरै अनुसन्धान भएर प्रयोग भएका चिजहरू हुन्। हेर्नुहोस्, त्यसको मात्रा बनाइएको छ। नुन अहिले आएर हामीलाई समस्यामाथि समस्या थपिराखेका छौँ हामीले खानपिन बिगारेर। हेर्नुहोस् है, आयोडिनको मात्रा बढी भएको नुनहरू हामीलाई प्याकेटमा खुवाइएको छ, त्यो कारणले थाइरोइड लगायतका दुनियाँ समस्याहरू आइराखेका छन् हो।
नुनमा व्यथिति छ होइन आज
त्यहाँभन्दा बेसी व्यथिति त अरू ठाउँमा छैन जस्तो लाग्दैछ मलाई। नुन हो
धेरै मान्छेले मलाई त्यही भन्दैछन्, नुनमा चाहिँ आज धेरै मिसावट छ, मानिसहरूको स्वास्थ्य बिगारिरहेछ नुनले।
त्यसै। ल,
साल्ट ट्रेनिङको नुनले त झन् खतमै बनाउँदैछ।
अब मैले यहाँनिर कुरा गर्दैछु। हेर्नुहोस्, तपाईँको पहिला थाइरोइडको बिरामी कतिहरू हुनुहुन्थ्यो अथवा सुगरको बिरामीहरू कति थिए, सुगर आएको कति भयो, अथवा थाइरोइड भयो मेरो हाइपोथाइरोइडिजम अथवा हाइपर थाइरोइडिजम अथवा थाइरोइड डिसअर्डर भएको हामीले सुनेको कति भयो पहिला?
न्यून मात्रामा थियो, कम मात्रामा थियो।
न्यून, यति न्यून थियो। अहिले हामी जति राम्रो गर्ने राम्रो गर्ने राम्रो गर्ने भन्ने नाममा चाहिँ व्यथिति ल्याएर हाम्रो भान्सा बिगारेर अहिले गाउँघरमा त पनि सुगर, गाउँघरमा पनि सुगर, गाउँघरमा पनि तपाईँको के भन्छ थाइरोइड, गाउँघरमा पनि क्यान्सर।
बिरामी उत्पादन हुँदैछन्। हो,
हेर्नुहोस् है, यो चाहिँ पहिला सुगरको बिरामीहरू हुन्थ्यो भने त्यो सहर बजारमा अलि त्यही खानपिन, अन्य कुराहरू, विलासी जीवन, यो त्यो शैलीले बिरामीहरू हुन्थ्यो। अहिले त सामान्य, हेर्नुहोस् है, सामान्य खानेकुराहरू छ, तर त्यो खानेकुरामा हालेका विभिन्न विषाक्त चिजहरू छन्, तिनी चिजहरू खाँदैमा रोगी बनिसकेका छौँ। यहाँनिर हाम्रो यो दुःखद पक्ष हो। हामीले सबैभन्दा पहिला भान्साको कुरा गरिरहँदाखेरि मलाई यो कुराहरू बोल्न मन लाग्यो। हामीले अहिले मार्केटमा के भन्दैछ, चिनीको हाहाकार भयो, चिनीको सर्टेज भयो, होइन, अब नेपालीले चिनी बहिष्कार गर्नुपर्छ। हेर्नुहोस् है, चिनीसँग हामीले
कुनै सम्बन्ध छैन हाम्रो स्वास्थ्यको नाता छैन।
नाता छैन, हाम्रो स्वास्थ्य बिगार्नु मात्रै हो चिनीले। हामी यही चाडबाड छन् हामीसँग, अहिले दसैँ छ, तिहार छ, हामी रोटी पकाउनु पर्यो, चिनी बनाएको छ, चिया खाएको छ, चिनी छ, अर्को चिज बनाउनु भनेको छ, चिनी हालेको छ, मात्रा बढिरहेछ, रोगी बढ्दैछन्
चिनीबाट पाउने मात्रा त त्यो त हामीले हरेक चिजहरूबाट पाइरहेछौँ। रोटी खाँदा चिनी पाइरहेछौँ होइन, भात खाँदा चिनी पाइरहेछौँ, अर्को खाँदा चिनी पाइरहेछौँ, गुलियोको मात्रा त जति पनि छ।
हो त होइन। चिनी भनेको त कार्बोहाइड्रेटको लागि हो भने हामीले यसरी बुझिदिनु पर्यो, कार्बोहाइड्रेट खाने, तर त्यो कार्बोहाइड्रेट पनि प्राकृतिक रूपबाट आएको कार्बोहाइड्रेट खाउँ क्या।
भात
यहाँ हामीले आर्टिफिसियल कार्बोहाइड्रेटको आवश्यक छैन हामीलाई। हामीलाई खाना एउटा सामान्य खानेकुराको कुरा गरौँ न, तपाईँको खानामा भात अथवा ढिँडो के भन्छ अन्य चिजहरू जुन छ त्यसको मात्रा अलिकति बेसी छ, कार्बोहाइड्रेटको मात्रा प्लस चाइनालाई नै त्यही अनुसारले बनाइएको, त्यस पछाडि सागसब्जीको मात्राहरू छ त्यही अनुसारले दालको मात्रा बनाइएको छ अथवा माछा मासुको मात्रा, सबैको आफ्नो आफ्नो मात्रा छ नि। हामीले भात जति मासु खाँदैनौँ नि त, रियालिटी हो नि त यो त फेरि।
हो।
किन? किनभने त्यसको आफ्नो मात्रा छ। हामीलाई शरीरलाई चाहिने कुरा भनेको शरीरले आफैले बनाएर आइराखेको छ। यहाँ चाहिँ कस्तो आउँछ भन्नुहुन्छ भने तपाईँको हाम्रो शरीरले कुन कुरा लिने कुन कुरा नलिने रियाक्सन छ नि त, सबै कुराको मेकानिजम छ यहाँभित्र क्या। हेर्नु है, तपाईँलाई सुट हुने, तपाईँको शरीरलाई एकदम एक्सेप्ट हुने चिजहरू तपाईँलाई सजिलै लिन सक्नुहुन्छ। तपाईँलाई कुनै चिजसँग राम्रो छैन, त्यो चिज खाँदा तपाईँलाई राम्रो गर्दैन भने तपाईँको शरीरले डिफेन्स मेकानिजम देखाइहाल्छ, तपाईँलाई बान्ता हुने, वाकवाक हुने, यो हुने, त्यो हुने, थुप्रै कुराहरू हुन्छन्, शरीर चिलाउने, डाबर आउने, यो त्यो नर्मल प्रक्रिया छ।
भान्साको कुरा गर्दैछौँ। बेसार हामी कलरका लागि मात्र युज गर्छौँ नजानेर, तर त्यसको उपयोगिता कैयन गुणा बढी छ।
हो,
दसैँमा तिहारमा कलरफुल खानेकुराहरू पनि पाक्छन्, यहाँलाई थाहा छ, झिनिया रोटीहरू, के के रोटीहरू होइन, कता कतातिर पाक्छन् ती। त्यसले त पक्कै पनि स्वास्थ्य बिगार्छ होला, तर खानालाई बनाइएको कलर भनेर भनिन्छ, त्यसरी बिक्री गरिन्छ। यदि बेसारको उपयोगिता थिएन भने त्यहाँ त रातो रङ हालेर कलर हालेर खाए पनि हुन्थ्यो। परापूर्वकालदेखि त्यसरी चल्दै आयो, तर त्यसको सिको गरेर अन्य अन्य कलरहरू युज भए त्यसले कतिको इफेक्ट भएको छ स्वास्थ्यलाई?
यस्तो छ। अब कलर बन्छ केबाट हेर्नुहोस् है, यहाँनिर हामीले जुन खाद्य खाना योग्य भनेर भनिएकोमा पनि बिना केमिकल त बनेको छैन। मैले प्रत्येक पटक भन्ने गर्छु, हामी प्राकृतिक प्राणी हो, प्रकृतिमा पाइएका चिजहरूलाई समुचित रूपमा प्रयोग गरौँ।
हो
त्यसलाई प्युरिफिकेसन गर्नुपर्छ भने प्युरिफिकेसन गरेर प्रयोग गरौँ, प्युरिफिकेसन गर्न नपर्ने छन् भने त्यसलाई डाइरेक्टली प्रयोग गरौँ, तर प्रयोग गर्नुपर्ने त्यही हो। अब यहाँनिर आउँदै थियौँ हामी बेसारमा अथवा लसुनमा।
हो हो
बेसार र लसुनको जहिले पनि म जहिले पनि जहाँ पनि बोलिराखेको छु कि यति नराम्रो घातक रोगहरू, क्यान्सर लगायतका रोगहरूलाई प्रिभेन्ट गर्नको लागि त्यो एकदम उपयोगी चिज हो। आज हामीले त्यो हाम्रो भान्सामा तपाईँको बेसारको मात्रा मिलाउन, लसुनको मात्रा मिलाउन नजानेर एज आयुर्वेदको चिकित्सक लसुनको क्याप्सुल, बेसारको क्याप्सुल अथवा बेसारका ट्याब्लेट अथवा के भन्छ धुलो औषधिहरू, आयुर्वेदिक चूर्ण औषधिहरू हामी प्रिस्क्राइब गर्न बाध्य भइरहेका छौँ। तर त्यो त भान्सा बिग्रेको हो नि त। हामी त यहाँ रोगी भएको छौँ, उपचार त्यसैले गरिराखेका छौँ, बिरामी सन्चो पनि भइरहनु भएको छ, बिगारे त भान्सै हो नि त फेरि।
हो हो
हेर्नु है। र दोस्रो नम्बर कुरा, अब हामीले अहिले बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर अगाडि आउँदाखेरि अब चिल्लोको कुराहरू, पिरोको कुराहरू हुन्छ। पिरोमा पनि हामीले नेचुरल्ली पाउने खुर्सानीहरू जुन कुराहरू हुन्छ तिनीहरूमा चाहिँ एन्टिअक्सिडेन्ट गुण हुन्छ, त्यसले पनि हामीलाई निरोगी बनाउनलाई एकदम मद्दत गरे हुन्छ। हेर्नुहोस्, अब त्यसको मात्रा कति भन्ने कुरा हो, अति गरे पछाडि खति हुन्छ।
हो
यो नेपाली परापूर्व कालदेखि चलिन आएको उखान हो यो, अति गरे पछाडि हो, मात्रा मिलाउँ।
उखानै हो हाम्रो यो। अति गरे क्षति हुन्छ, चिनी धेरै खाँदा तितो हुन्छ होइन।
र अर्को कुरा चाहिँ यो शरद ऋतु हो। आयुर्वेदले के भन्छ, शरद ऋतुमा घृत सेवन अथवा चिल्लो पदार्थहरूको सेवन गर्न मिल्छ भन्ने छ। अब यसको अर्थ हामीले कहाँनिर लगाउनु भएन भने, अगाडि भन्दैछौँ हामी, चिल्लो अर्थ सेवन गर्नु मिल्छ भने शुद्ध तेलहरू प्रयोग गर्नु पर्यो। तपाईँको हाम्रो प्याकेटमा आएका यो विभिन्न केमिकल
हाम्रो घरको करेसाबारीबाट फलेको तोरीबाट, त्यहाँको सिर्सौँबाट होइन, त्यहाँको रायोबाट निस्केको तेल प्रयोग गरौँ,
निस्केको तेल हो, त्यो प्रयोग गरौँ। अथवा हाम्रो घरमा बनाएको घिउ जुन हाम्रो गाई भैँसी हो, यिनी चिजहरूबाट हामीले त्यो चिल्लोहरूको मात्रा अनुसारले सेवन गरौँ, यसले अप्ठ्यारो पार्दैन।
घिउ प्रयोग, चिज सबैभन्दा राम्रो।
अब हामीले तेलको के भन्छ चिल्लोको नाममा दुनियाँमाथिको तेलहरूको प्रयोग गरिरहेका छौँ
प्याकेटका तेल खाइरहेछौँ, के के मिसावट छ त्यसमा कसैलाई थाहा छैन होइन।
हो। अब त्यति भइसके पछाडि अनि बिरामी नभएर हुने के
उत्पादन गर्नै छोडिसके क्या डाक्टर साहब नेपालीहरूले त। 1 केजी चामल ल्याएर साँझ पकाउँछन्, भोलि बिहानलाई पुऱ्याउँछन्, फेरि साँझ अर्को केजी चामल ल्याउँछन् भन्दा त यो पारा त पश्चिमीकरण हुँदैछ क्या। हेर्नुहोस् न हाम्रो संस्कार त। भकारीमा धान हुन्थ्यो, गहुँ हुन्थ्यो, मकै हुन्थ्यो, जौ हुन्थ्यो, कोदो हुन्थ्यो, पिठो हुन्थ्यो। भकारी रीति आज।
हो? यही कारणले हामी पश्चिमीकरण गर्दैछौँ। हामीले के गर्ने हो भने अन्य विकासलाई पश्चिमीकरण गरौँ, विकास राम्रो गरौँ, अन्य कुराहरूलाई अगाडि लैजाउँ। तर हामीले एउटा कुरा के हो भने जहिले पनि हाम्रा ऋषिमुनि हाम्रा पुर्खाले बताइदिएको खानपान र त्यो जीवनशैली चाहिँ बिर्सिनु भएन क्या। अहिले तपाईँलाई मैले भन्दैछु, अहिले बिरामीको चाप कति छ? पहिला मान्छे बिरामी हुने रेसियो र अहिले बिरामी हुने बिरामीको सङ्ख्या बढिराखेको छ प्रत्येक घरमा। हेर्नुहोस् है, यो त सत्य हो नि त। मैले अगाडि भन्दै थिएँ, सुगर आएको कति भयो? सुगर हामीले भनेर थाहा पाएको
पहिला त अलिकति हुने खाने खानदानी परिवारलाई मात्र सुगर हुन्छ, थाइरोइड हुन्छ भन्ने त हामीले सुनेका थियौँ।
हो।
आज एउटा विपन्न वर्गको घरमा सुगर पुगेको छ, थाइरोइड पुगेको छ, हेर्नुहोस् त विडम्बना।
तर अहिले हो त यहाँनिर दुःखको कुरा हो क्या
त्यो के छ, हामी प्रयोग गर्ने वस्तुहरू नै केमिकलयुक्त छन्, त्यसले बिगारिरहेको छ होइन स्वास्थ्य।
हो। सँगसँगै के छ भने खेम सर, तपाईँको हाम्रो यो हामीले व्याख्या गरिराखेको प्राकृतिक मान्छेको जीवन उपयोगी, जसरी हामी जन्मेका छौँ, जुन तरिकाबाट हामी जन्मेका छौँ त्यस्तै चिजबाट त्यस्तै गरी बनेका चिजहरूको प्रयोग गर्ने कुराको विषयमा हामीले वकालत गरिराखेका छौँ। तर यहाँ अर्को वर्ग यस्तो भइदियो कि यसलाई चाहिँ तपाईँको भातलाई कार्बोहाइड्रेटमा अथवा ग्लुकोजमा लगेर तुलना गरिदिए, तपाईँको दाललाई अथवा तपाईँको सागसब्जीलाई मिनरलसँग अथवा तपाईँको प्रोटिनसँग अन्य चिजसँग लगेर तुलना गरिदिए। अब ब्यालेन्स डाइटको नाममा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट हाम्रो परापूर्वकालमा त्यो ब्यालेन्स डाइटको व्याख्या भएको छ त। हेर्नुहोस् है, नै भने हामीलाई मिनरल नचाहिने, नुन नचाहिने भने हाम्रा हजुरबाहरू 3 दिन 5 दिन के भन्छ उहाँ पुगेर
भारतको कुन धेरै ठाउँहरूमा पुगेर नुन ल्याउँथे,
भारततिर अथवा यता हिमालको कुन ठाउँतिर गएर नुन बोकेर लिएर आएको
हो, हिमालतिर गएर हाट जाने भन्ने थियो त्यति बेला, 7-8 दिन 10 दिन महिनौ दिनसम्म ल्याएर भारी बोकेर आउँथे।
हो। नुन ल्याएर खाने भनेको त्यो नुन हाम्रो शरीरलाई आवश्यक छ भनेर नै ल्याउन जानुभएको हो।
हो,
हो, यी कुराहरू हामीले बुझिहेर्नौँ। अहिले आएर हामीले के गरेका छौँ अहिले? अब यहाँनिर आउँदाखेरि यी सबै कुराहरूलाई अपव्याख्या गर्ने, हेर्नुहोस् है, र यी हामीले मात्रै चिज हुन् भनेर जसरी गर्ने केही अन्य विधाका चिकित्सकहरू अथवा अरूहरूले पनि भन्ने गरिरहनु भएको छ।
जुन हामी प्याकेटको आयोडिन प्रयोग गर्दैछौँ त्यसको तुलनामा ढिके नुन नै राम्रो हो खानालाई, स्वस्थकर रूपमा।
हो, होइन, अब यस्तो छ, होइन, आयोडिनको मात्रा हाम्रो शरीरलाई चाहिन्छ, त्यसमा हामी दोमत छैनौँ, तर मात्रा कति भन्ने कुरा हो। अहिले हामीले प्रयोग गरिराखेको नुनको मात्रा हेरौँ न त। नुनमा अहिले गरिराखेको एक त नुनकै मात्रा बेसी प्रयोग गरिराखेको छ नेपालीले भन्ने अध्ययनहरू छँदैछ, सँगसँगै त्यो नुन हामीले जुन प्रयोग गरिराखेको नुन हो त्यसमा आयोडिनको मात्रा 3 गुणा 4 गुणा बेसीसम्म भएको प्रमाणहरू त राज्यले निकालेकै छ त।
हो हो,
फेरि त्यही पनि हामीले फेरि त्यो प्रयोग गर्न छोड्दैनौँ। अहिले पनि हामीले फेरि भन्ने बेलामा के भनिरहेको छौँ, आयोयुक्त नुन खानुपर्छ भनेको छौँ। अनि मान्छेलाई के गरे?
तर आयोडिन कस्तो बिक्री भइरहेछ मार्केटमा भन्ने सबैलाई थाहा छ, आँखा चिम्लिरहेछ, जनतालाई थाहा छैन, बिचरा उपभोक्ताहरू प्रताडित छन्, रोगको भारी बोकिरहेछन्, होइन?
हो हो, एकदम। नेपालमा सबैभन्दा अहिले बिरामीको सङ्ख्या बढ्दै राखेको भनेको नेपालमा यति धेरै बिरामीहरूको सङ्ख्या बढिरहेको छ, त्यो पनि नसर्ने रोगहरू। हेर्नु है, अब हामीले यहाँनिर कुरा गर्दैछौँ,
चाडबाडको बेला छ।
यसलाई हामीले थोरै कुरा मैले यहाँ जोडेँ। यसलाई हामीले के गर्नुपर्ने हो भने भातलाई भातकै रूपमा हेर्नुपर्छ। अहिले हामीले यहाँ खाने चामल भनेको पोलिस गरेको, बाहिरको भागहरू के भन्छ काटेर मसिनो बनाइएको देखावटी खाना जुन खाइराखेका छौँ यसले चाहिँ गलत छ। र भातलाई भातकै रूपमा हेर्नुपर्छ, अथवा ढिँडो, मकै, जुन कोदोहरू छ, फापरहरू छ, यिनको प्रयोग चाहिँ बढाउनु पर्ने हुन्छ। र अर्को दोस्रो नम्बर कुरा चाहिँ हामीले के बुझिदिनु भएन र हामी जस्तै अन्य चिकित्सकहरूले के सम्झाइदिनु पर्यो, के चाहिँ बोलिदिनु भएन भने यसमा तपाईँको यो भनेको कार्बोहाइड्रेट मात्रै हो, यति ग्राम होइन। हाम्रो शरीरभित्र भएको आमाशयको साइज र त्यसको अनुसारले हामीले खानेकुराहरू राख्ने हो क्या त्यहाँ। हेर्नु है, यहाँ चाहिँ अहिले तँलाई यति ग्राम के भन्छ कार्बोहाइड्रेट, तँलाई यति ग्राम के भन्छ ऊ चाहिँ प्रोटिन अथवा यति फ्याट, यो त्यो भनेर बिरामीलाई झन् बिरामी बनाइँदैछ क्या। यहाँनिर यति बुझ्नुपर्ने कुरा हो क्या, किनभने हाम्रो शरीरको मेरो स्टोम्याकको साइज कत्रो छ, मैले आयुर्वेदले भनेको छ तपाईँको 3 भाग, यसलाई 3 भागमा विभाजन गर्यो भने 2 भाग अन्न पानीले भर्नुहोस्, 1 भाग खाली छोडिदिनुहोस् भनेको छ। हेर्नुहोस्, पाचन हुनलाई चल्नलाई सबै कुरा राम्रो गर्नुपर्छ, उति बेलादेखि चलिरहेको छ। अहिले हामी केमा ग्राममा क्यालकुलेट गरेर खाँदैछौँ कि तपाईँले यति काम गर्नुभयो तपाईँको शरीरलाई यति इनर्जी चाहिन्छ, अनि त्यो मान्छेको त्यो ग्रामको हिसाबले खाएको मान्छेको पेट बिग्रिन्छ कि बिग्रिँदैन त? अभियसली सत्य कुरा हो त, किनभने यसको माग अर्कै छ। तपाईँको दाँत किन बनेको छ? दाँतले खानुपर्ने चिज खाइदिनु पर्यो क्या, दाँतलाई काममा लगाउनु पर्यो। हेर्नुहोस् है, जिब्रोको कुरा, घाँटीको कुरा, स्टोम्याकको कुरा, हाम्रा शरीरका सबै अङ्गहरूले प्रोपरली प्राकृतिक रूपले जे भनेर बनाएको छ त्यो हुनु पर्यो।
हामी चाहिँ माछा मासु खसी बोका च्याङ्रा धेरै सेवन गरिरहेछौँ, होइन? दसैँमा मांसाहारीको पर्व भने नि मैले कति जति मासु प्रयोग गर्ने व्यक्तिअनुसार त्यो फरक हुन्छ वा चाहिँ त्यो मात्रा हुन्छ वा यसको चाहिँ आयुर्वेदिक हिसाबले चाहिँ भोलि हामीलाई अप्ठ्यारो पऱ्यो भने मासु सेवन गर्दै गर्दै त धेरै अप्ठ्याराहरू आउँछन्, चाहिनेभन्दा बढी खायो भने त।
हो।
यो कुरालाई चाहिँ कसरी बुझ्नुपर्छ उपभोक्ताले, आम उपभोक्ताले चाहिँ, नागरिकहरूले?
अब यस्तो छ, अब अहिलेको पछिल्लो चरणमा चाहिँ हामीले मासुको मात्रा अथवा यो कुराहरूलाई निर्धारण गर्नको लागि सबैभन्दा पहिला हामीले काट्ने अथवा हामीले बलि दिने खसी, बोका, च्याङ्रा, अगाडि भन्ने चाहिँ राँगो, कुखुरा जुन छ त्यो पहिला स्वस्थ छ भन्ने कुराको यकिन भएर मात्रै मैले यो कुराहरू अगाडि मासु खानुहोस् भन्छु, त्यस पछाडि मात्रै स्वास्थ्यको जाँच हुनुपर्छ पहिलो नम्बरमा पशुहरूको।
एकदम स्वास्थ्य जाँच हुनुपर्छ पशुहरूको।
दोस्रो नम्बर स्वस्थ पशु भइसके पछाडि त्यसको मासुहरू भनेको अलि राम्रोसँग पकाएको, हेर्नुहोस् है, अलि राम्रोसँग पकाएको र त्यो यी माछा मासुहरू
हाम्रातिर त काँचो खाने चलन छ डाक्टर साहब, तपाईँलाई थाहा छ कि छैन? कचकोली भन्छ, काट्ने, काटिसकेपछि त्यसको कलेजो अनि त्यो नरम नरम भागहरू के के हुन्छ, कान गिदी के के मिक्स गर्ने, तेल हाल्ने, मसला हाल्ने र काँचो बाँडेर खाने चलन छ।
हजुर,
यो राम्रो चलन होइन उसो भए।
अब काँचै मासु खाने भन्ने कुरा त यो राम्रो चलन अन्तर्गत होइन, हामी यो त्यो चाहिँ कुराहरूलाई भन्दैनौँ। अब सँगसँगै के छ भन्नुहुन्छ भने उयो हजुरले भन्नु भने कमलो चिजहरू जसलाई पचाउनलाई थोरै नरम चिजहरू त्यस्तोहरूलाई पनि सकेसम्म, जस्तो कलेजो छ भने कलेजो भनेको त मानव शरीरको मेटाबोलिजम म्याक्सिमम हुने अर्गान हो नि त, सबै कुराहरू स्टोरेज हुने हो।
नरम चिजहरू
केही रोगहरू भयो भने पनि त्यहीँ हुने अथवा केही राम्रो भिटामिन मिनरलहरू भयो भने पनि त्यहीँ हुने ठाउँ हो। त्यस्तो कुराहरूलाई त झन् पकाउने यो त्यो गर्ने भन्ने नै हुनुपर्छ, राम्रोसँगै पाक्या हुनुपर्छ। हामी चाहिँ
पश्चिमतिर त कचकोली भनिसकेपछि काँचो खाने जो हुन्छ नि, स्पेसल छ त्यहाँहरूको, जहिल्यै खाइरहेछन् त्यहाँका नागरिकहरू। स्वास्थ्यको दृष्टिकोणले त यो राम्रो भएन आज।
होइन, हो राम्रो भएन, तर एउटा कुरा के हुँदै जान्छ भने हामी यहाँ
तर त्यो बोका चाहिँ म यहाँलाई जानकारी गराउँ, त्यो बोका चाहिँ निकै ठुलो राफमा चाहिँ पोलिएको हुन्छ। सुरुमा त्यो भुत्ल्याउँदाखेरि चाहिँ पोलिएको हुन्छ र त्यो भित्रको त्यो मासु चाहिँ अलिकति सेकिएको भन्छ नि पोलिसके पछाडि, त्यो टाइपको हुन्छ।
हो
सहजताको लागि मैले उ गरेँ।
अब होइन हो त्यसरी भन्ने हो, त्यो लोकालिटी अनुसारको सबै ठाउँ गाउँठाउँको चलनहरू मैले त्यो कुराहरू नबुझ्न पनि सक्छु। तर दोस्रो नम्बर कुरा चाहिँ जस आयुर्वेदले चाहिँ माछा मासु नखाने भन्ने चाहिँ वर्णन गरेको छैन, भन्दैन।
भन्दैन के भन्छ आयुर्वेद?
प्रत्येक रोगमा त्यही अनुसारका चिजहरूको पथ्य आहार, पथ्य विहार, अपथ्य आहार, अपथ्य विहार। यहाँनिर एउटा कुरा जोडिहालौँ, आयुर्वेदले तपाईँको हरेक चिज रोगलाई पनि र शरीरलाई पहिलो आवश्यक चिज भनेको आहार हो, खानेकुरा हो। अब खानेकुराको पनि त्यस पछाडि वर्णन हामीले भनिहाल्यौँ। ब्यालेन्स डाइटको कुरा त अहिले हामीले त्यो अङ्ग्रेजी शब्द प्रयोग गर्दा ब्यालेन्स डाइट भनेका छौँ, सन्तुलित आहार सन्तुलित भोजन भनेर 5000 वर्ष पहिला अथवा आयुर्वेदको उत्पत्ति सँगसँगै त्यसको पनि विकासक्रम हुँदा हुँदै आइराखेको छ। त्यो कुराहरूको त राम्रोसँग वर्णन गरिएका छन्। र अब त्यो कचमलीलाई अब के भन्छ, बाहिर पहिल्यै त्यो बोका खसी पोलिएको छ र खाँदाखेरि त्यसले चाहिँ एक्सेप्टेबल गरेको छ, त्यो अलग कुरा हुन सक्छन्। तर स्वास्थ्यकै दृष्टिकोणले काँचो मासुहरू यो त्योहरू सेवन गर्ने चाहिँ हामी भन्दैनौँ है। र
मासुको मात्रा चाहिँ कसरी मिलाएर खाने डाक्टर साहब?
हो अब यहाँनिर
अब हामीले त जान्नुपर्ने विषय त्यो हो नि। मिठो पायो भनेर दुई थाल खाँदाखेरि त त्यसले त पक्कै पनि राम्रो गर्दैन।
हो अब यहाँनिर पनि मासुको केही
मांसाहारी पर्व नै हो यो दसैँ, होइन? यो तिहारसम्म पनि खसी बोका धेरै काटिन्छन्, ढागाहरू काटिन्छन्। मासु चाहिँ नेपालीहरू भात र मासु भनिसकेपछि हुरुक्क हुन्छन् फेरि डाक्टर साहब, होइन? कसरी सन्तुलित राख्ने स्वास्थ्यलाई?
हो अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने मासुको मात्रा भनेको करिब हामीलाई प्रत्येक यो उसमा प्रोटिनको सप्लिमेन्टको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र अगाडि पनि भन्यौँ अति सर्वत्र वर्जयते, आयुर्वेदले बोल्ने शब्द त्यो हो भनेको धेरै गर्नु राम्रो हुँदैन कुनै पनि कुरालाई, त्यसको लिमिटेसन र मान्छेको शरीर, मान्छेको त्यो मैले भने अगाडि आमाशयको ऊ आकार, त्यसको साइज हो, त्यही अनुसारले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
हो, त्यो आकार हेरेर त्यो कति चाहिन्छ त्यसलाई साइज, होइन? 100 केजीको मानिस र 50 केजीको मानिसले खाने आहार त पक्कै पनि तलमाथि हुन्छ,
अब हुन्छ हुन्छ हो, यो प्राकृतिक कुरा हुन् क्या। मैले यसरी भन्ने गर्छु। अब मैले एउटा मान्छेलाई तपाईँको 200 ग्राम 200 ग्राम भन्यो भने मैले रोगी बनाउँदैछु क्या, कि उसलाई नपुगेर रोगी हुँदैछ कि उसको साइज अथवा त्यसको शरीरको बनावट अलिक फरक छ,
होइन? बजारमा त यस्ता पनि डाक्टर आएका थिए, तपाईँले के सुन्नुभयो होला, त्यो वेट घटाउने कुरामा चाहिँ मासुै मासु चाहिँ को सेवन गर्ने, भातै छोडिदिने, त्यसपछि वेट घट्छ भनेर आएपछि चाहिँ त्यसको के छानबिन पनि चल्यो।
होइन। अब त्यो विषयमा व्यक्तिगत कुनै डक्टरको विषयमा चाहिँ कुरा नगरौँ, तर एउटा कुरा के होइन भने त्यो कुनै प्रिन्सिपलमा आधारित मैले देख्दैन।
साइन्टिफिक प्रिन्सिपल होइन, साइन्टिफिक प्रिन्सिपल होइन त्यो।
होइन, कसरी हुनसक्छ त्यो? तपाईँको हामीलाई कार्बोहाइड्रेट नचाहिने भन्ने हुन्छ र? हुँदैन नि। प्रोटिन नचाहिने, फ्याट नचाहिने, तपाईँको मिनरल नचाहिने
होइन, मासु नखाने मान्छेले फर्सी खाँदा पनि मिल्छ अरे त हो, भिटामिनको मात्रा, कार्बोहाइड्रेटको मात्रा।
होइन। होइन, मासुमा पाइने तत्त्व र फर्सीमा पाइने तत्त्व अलिक फरक हो। यहाँ फर्सी जोडिहाल्नुभयो, मैले धेरै बिरामीहरूलाई पनि भन्ने गरेको हुन्छु, खसी अथवा यो के भन्छ मासुलाई फर्सी झैँ गरी पकाउनु अलिक गिलो हुने गरेर, अलि राम्ररी पाक्ने गरेर।
प्लिज। हो
अनि जस्तो फर्सी पकाउने बेला हाम्रो घरमा हाम्रो भान्सामा के हुन्छ, तेलको मात्रा कमी हुन्छ, मरमसला कमी हुन्छ, सबै कुराहरू कमी हुन्छ नि त।
हो,
हो, खसीलाई फर्सी झैँ गरी पकाउनुहोस् हो त, एकदमै एकदमै मैले अगाडिदेखि भन्दैछु, राम्रोसँग पाक्नु पऱ्यो क्या त्यो चिज, अनि बल्ल हामीलाई सुटेबल हुन्छ।
पकाउन पनि जान्नुपर्छ होइन डाक्टर साहब मासुलाई?
र दोस्रो नम्बर कुरा सँगसँगै अब माछा मासु खाइरहन्छ भने सागसब्जी अथवा तपाईँको फाइबरस डाइटको पनि त्यत्तिकै महत्त्वपूर्ण स्थान छ। पहिला हामीले के छ, मासु र भात, अगाडि हजुरले भन्दै हुनुहुन्थ्यो मासु र भात खाने कुरा भन्दै हुनुहुन्थ्यो, तर सँगसँगै त्यहाँ हरियो सागसब्जी अथवा तपाईँको तरकारीहरू अनिवार्य। यसले चाहिँ के गर्ने हुन्छ, भोलि बिहान तपाईँको पाचन प्रक्रियालाई राम्रो गर्ने। अब मासु हामीले अगाडि भने जस्तै गरेर अब त्यो फ्राई गरेर अथवा यो के भन्छ सेकुवा बनाएर, यो भुटुवा बनाएर
विभिन्न थरीका हुन्छन् पकाउने आइडियाहरू।
हो त्यसरी मात्रै प्रयोग गऱ्यो भने त्यसले चाहिँ हामीलाई भोलि बिहान चाहिँ डाइजेस्टिभ सिस्टममा प्रब्लम ल्याउने नै हो। जति पनि अहिले पाइल्स फिस्टुलाहरू हो,
झोल पनि बनाएर खानुहोस्, सेकुवा पनि गर्नुहोस्, पकुवा पनि गर्नुहोस् है,
म्याक्सिमम् सेवन चाहिँ झोल बनाएर प्रयोग गर्नुहोस्, सिठी लाएर खानुहोस्, राम्रोसँग पकाएर खानुहोस्, त्यसले चाहिँ कम असर गर्छ, यो चाहिँ हो।
झोल बनाएर प्रयोग।
र अब अगाडि हामी भन्दै थियौँ यो सँगसँगै हरियो सागसब्जी यो पनि खानुहोस्, जसले गर्दा भोलि बिहान पाचन प्रणालीसँग हुने धेरै समस्याहरू कम हुन्छन्।
अब चाहिँ चिल्लो र पिरोको कुरा, मासुको कुरा आयो। चिल्लोको मात्रा पनि अब दसैँ तिहारमा त धेरै हुन्छ हेर्नुहोस्, सेलरोटीहरू पकाउँछौँ हामी होइन, फिनी रोटीहरू पकाउँछौँ, जिनिया झिझिया के के धेरै हुन्छन् नि हाम्रा प्रकारहरू रोटीका। अब त्यो रोटी पकाउँदाखेरि त्यो चिल्लोको मात्रा, जस्तो मानिसलाई चिल्लोको मात्राको आवश्यकता छ, शरद ऋतुमा चिल्लो खाँदा त्यति धेरै असर गर्दैन त भनिन्छ, बाहुनले त घिउ नै पिउँछ अरे होइन।
छ हो हो
अब कहिले नखाएको मान्छेले घिउ पिउँदा पखाला चल्छ होइन, त्यो किनभने शरीरले त्यो पचाउन सक्दैन, त्यो बानी पर्नुपर्छ। सर्पसँगै लाग्ने मान्छेले उसको विष समेत पचाइसकेको हुन्छ भन्छन् होइन, सर्पसँग खेल्ने मान्छेले, र नखेलेको मान्छेले हान्दाखेरि त एकैचोटि मान्छे फेन्ट हुन्छ, सिद्धिन्छ। त्योभन्दा अब हामीले चिल्लोको मात्रा चाहिँ हामीलाई कतिको आवश्यक हुन्छ स्वास्थ्यमा, हामीले कति जति सेवन गर्ने मात्रा अनुसार भन्ने के हुन्छ त्यस्तो आयुर्वेदिक दृष्टिकोणले चाहिँ?
हो। अब होइन, यसमा चाहिँ के छ भने हामीले भन्यौँ नि घृत सेवन भन्यौँ, घृत सेवनको पनि अब मान्छेको हामीले आयुर्वेदले के गरेको छ भने प्रकृति निर्धारण गरेको छ कि वातज प्रकृति, पित्तज प्रकृति, कफज प्रकृति, अनि त्यो सँगसँगै त्यसलाई स्वस्थ बनाउनको लागि गर्नुपर्ने हाम्रो के भन्छ कर्म के हो होइन, कुन चाहिँ हामीले थेरापी गर्दैछौँ भन्ने कुराले चाहिँ हामीले त्यसरी मात्रा निर्धारण गर्ने हो त्यो प्रकृतिसँग। र अहिले हामीले यो चाडबाडको विषयमा आम जनतालाई भन्दाखेरि आफूलाई सहज हुने गरेर शुद्ध घिउ अथवा शुद्ध तेलको प्रयोग गर्नु, यो चाहिँ भन्छौँ। अब मैले अगाडि हो
मात्रा आफूलाई जति चाहिन्छ, हामी जति युज गरिरहेछौँ त्यो अनुसार चाहिँ शुद्ध कुरा चाहिँ प्रयोग गरौँ मान्छेमा।
त्यो चाहिँ गरौँ। अब दोस्रो नम्बर कुरा यसमा चाहिँ के छ भने अब सँगसँगै यो चिल्लो पिरोको कुरा आउँदाखेरि अथवा यो रोटीहरूको कुराहरू निस्किँदाखेरि हामीले आज बनाएको रोटीहरू धेरै दिनसम्म राखेर प्रयोग गर्ने हाम्रो चलन छ।
फिनी रोटी त महिनौ दिनसम्म राख्छौँ हामी,
हो, तर यसरी धेरै समयसम्म राखेर खानेकुराहरू खानु पनि त्यति उपयुक्त चाहिँ होइन। अब यसलाई चाहिँ के थियो त भन्नुहुन्छ भने त्यति बेलाको समयमा अथवा हाम्रो अलि पहिलाको समयमा चाहिँ स्टोरेजको तरिका अन्य कुराहरू चाहिँ प्रोपरली नहुने हुँदाखेरि यति पकाउने यति गाह्रो गर्ने भन्ने कुराकानी हुन्थ्यो। तर अहिले चाहिँ के छ भने स्टोरेजको प्रक्रिया त ठिक छ, तर दोस्रो नम्बर कुरा चाहिँ एकचोटि पकाइसकेको खानेकुरा फेरि तताउने अथवा फेरि पकाउने फेरि तताउने फेरि पकाउने गरेर अथवा लामो समय राखेर खानु चाहिँ त्यो चाहिँ उपयुक्त होइन। केही दिन त्यो उपयुक्त हुनसक्छ। यो अहिलेको तत्कालीन
हप्ता दिनसम्म ल ठिक छ भन्ने कुरा होला होइन, लामो समयसम्म त्यो खाना उपयुक्त छैन भन्ने कुरा भयो।
नो
वनस्पति घिउको प्रयोग गर्छन् कतिपयले होइन, त्यो कति गाउँघरमा डाल्डा भन्छ त्यसलाई, त्यो अलिकति त्यो घिउ चाहिँ त्यति स्वास्थ्यका लागि चाहिँ उपयोगी होइन भनिन्छ होइन।
हजुर
त्यस्तो घिउ चाहिँ प्रयोग गर्न हुन्छ मानव स्वास्थ्यलाई?
होइन। अब यहाँ त्यही हाम्रो कुरा आउँछ, तपाईँको त्यो वनस्पति घिउ जुन भनिएको छ त्यसको बनेको छ कसरी त? त्यो बाहिरको बोक्रोमा तपाईँको दुईवटा के भन्छ नरिवलको अथवा अन्य दुईवटा रुखको
चित्र देखाएर विज्ञापन गरेर मात्रै हुँदैन,
चित्र देखाएर तपाईँको विज्ञापन गरेर मात्रै त भित्र चिजको त वर्णन गरिँदैन नि, बाहिरको चित्रले त भित्र हो।
उसले चाहिँ वर्णन गर्छ बिक्रीका लागि होइन, आम उपभोक्ताले चाहिँ थाहा हुँदैन बिचरा।
तर हामीले चाहिँ सकेसम्म त्यस्तो चिजहरू जुन छन् तिनी चिजहरू प्रयोग नगरौँ। हामीले भन्न खोजेको शुद्ध तोरीमा
बरु घरको शुद्ध चिउरीको तेल प्रयोग गरौँ होइन, शरीरमा लाउन टुटे फुटेको फाटेको चाहिँ राम्रो गर्छ त्यसले होइन।
त्यो ठिक छ हो, त्यो कुराहरू प्रयोग गरौँ। शुद्ध प्रयोग गर्नको लागि हामी त्यसमा नाइ भन्दैनौँ। हामीले एउटा कुरा जो सबै आयुर्वेद चिकित्सकले भन्ने एउटा मात्रै शब्द छ, प्राकृतिक रूपमा भएका चिजहरूको मात्रा अनुसारले प्रयोग गरौँ।
आज पछिल्लो समय चाहिँ पश्चिमाहरूले पनि आयुर्वेदको महत्त्व बुझे होइन, जति पनि एलोपेथिकहरू बनेका छन् त्यो आयुर्वेदै हो त्यसको गाइड भनेको होइन, प्रमुख सर्वश्रेष्ठ भनेको त आयुर्वेद नै हो।
हो।
त्यहाँबाट धेरै कुराहरू बन्दै गए, यसकै अध्ययन गरिरहेछन्। सांस्कृतिक हिसाबले पनि आज नेपाल मात्रै एउटा यस्तो देश छ जहाँ चाहिँ संस्कृति बचेको छ, पूर्वीय दर्शन सभ्यता चाहिँ यता बचेको छ। पश्चिमाकरण हुँदैछ देश, इसाईकरण हुँदैछ, हरेक धर्ममाथि प्रहार हुँदैछ आज होइन, हामीले देखिरहेछौँ। शिक्षामा प्रहार हुँदैछ, स्वास्थ्यमा प्रहार हुँदैछ, अन्य अन्य कुराहरूमा पनि प्रहार हुँदैछ।
यो हाम्रा लागि विडम्बनाको कुरा हो। तर आज आउँदाखेरि अब आयुर्वेदले चाहिँ क्यान्सर समेत ठिक पार्छ भन्ने कुराहरू आइरहेछ क्या, होइन? जस्तो क्यान्सर लागेका बिरामीहरू त निकै प्रताडित हुनुपर्छ नि, अब त्यस्तो रोगलाई, घातक रोगहरूलाई पनि सन्चो पार्छ भनेर आउँछ विज्ञान डाक्टर साहब। यो तपाईँ त लामो समय यसै फिल्डमा काम गरिरहनु भएको छ, होइन? अब भन्नुभयो नेपालीहरूलाई हरेक दिन हामी रोग वृद्धि गर्दैछौँ, घर घरमा रोगीहरू जन्मिँदैछन्, होइन? किनभने हाम्रो खानपान राम्रो छैन, जलवायुको हिसाबले चाहिँ हामीले हाम्रो कुनै दोषै छैन, 0.0003% कति दोष होला नेपालको, तर हाम्रो दोषै छैन, उद्योग धन्दा कल कारखानै छैन, तर विश्वव्यापीकरणले वायुमण्डल प्रदूषण हुँदैछ, होइन? यसरी हेर्दा आयुर्वेदको महत्त्व झन्झन बढ्दै गएको हो आज आएर सबै कुरालाई हेर्दा।
एउटा यहाँनिर के कुरा आउँछ भने अब हामीले भनेको मैले जहिले पनि भन्ने गर्छु, आयुर्वेद भनेको आफूमा अध्ययन अनुसन्धान भएर पर्फेक्ट भएको विधा हो। यसको आयुर्वेदीय तरिकाले यसको अनुसन्धान भएको छ क्या, अर्कालाई चाहिने तरिकाले हामीले के भन्छ तपाईँको वर्णन गरेको होइन क्या, अनुसन्धान गरिदिएको होइन। अहिलेको ठिक छ, भाषा विश्वव्यापीकरण भयो, त्यही भाषामा उल्था गरिदिनु यो त्यो आफ्नो कुरा होलान्, तर तपाईँको प्रत्येक प्लान्ट, प्रत्येक जडीबुटीको रस, गुण, वीर्य, विपाक, प्रभाव, कर्म, दोष कर्म सबै कुराहरू यो रोगमा प्रयोग गर्ने, यो यो रोगमा यसरी प्रयोग गर्ने, यो यो रोगमा यसरी प्रयोग गर्ने भनेको जुन कुराहरू अध्ययन अनुसन्धान भएको छ नि, त्यो भनेको सानो कुरा होइन, सानो कुरा होइन।
प्र्याक्टिकली वर्णन छ त्यसमा।
त्यो भनेको धेरै मेहनत गरेको छ, धेरै त्यहाँ के भन्छ लगाव छ हाम्रा पुर्खाहरूको। हेर्नुहोस् है। र दोस्रो नम्बर कुरा हामीले सामान्यतया गरिरहने एउटा मैले यहाँ थोरै कुरा जोडेँ, पश्चिमाहरूले पनि अहिले चाहिँ गौमूत्रहरूको अथवा त्यो गोधन अर्कहरूको प्रयोग गरिराखेको भन्ने कुराहरू सुनिरहन्छौँ हामीले।
प्लिज।
जस्तो हामीले यो विषयमा पनि कस्तो छ भने हाम्रा पनि पुर्खाहरूले अथवा हाम्रा पनि पण्डिताइ गर्दाखेरि ब्राह्मणहरूले तपाईँको गोमूत्रहरू गौतहरू खुवाउने, शुद्ध बनाउने, यो त्यो गर्ने भन्ने कुराहरू त चलिआएको थियो एकैछिन।
हिन्दूहरूको त त्यो त महत्त्वपूर्ण हो नि, गौत खान्छौँ हामी, महिनावारी भएका महिलाले गाउँघरमा अझै गौत खाएर चोखो हुन्छ, हेर्नुहोस् होइन, सामान्य।
हिन्दूहरूको महत्त्वपूर्ण हो। यसको अर्थ के रहेछ भने हामीलाई निरोगी बनाउनलाई लागिरहेका रहेछन् क्या। हेर्नुहोस् है, यहाँनिर हामीले के बुझ्नुपर्ने हो भने तिनीहरूले हाम्रा पुर्खाले अथवा के भन्छ पण्डितजीहरू जो आफ्नो कर्म गरिरहनु भएको छ उहाँहरूले हामीलाई त्यो गरेको अर्थ के रहेछ। तर अहिले आएर विकृति के भइदियो भने अन्न नखाएको, गाउँमा प्राकृतिक रूपमा घाँसपात खाएको, गाईको गौतहरू प्रयोग गर्दाखेरि त्यो कुरा हुन्थ्यो। अहिले आएर के भएको छ, अब अहिले हामीले दाना खुवाएको गाई, त्यो पनि के भन्छ जर्सी गाई, अन्य गाई, अन्य गाई, बजारको गाई छैन।
बजारको गाई होइन, हरियो घाँसपात खान पाएको छैन, अब त्यसको प्रयोग गर्दाखेरि त झन् रोगी बन्छ मान्छे।
अब त्यो गाईको पिसाब खाएर त्यो गाईको पिसाब रोगी हुने। हेर्नुहोस् है, अपभ्रंश हो यो। हेर्नु हामीले अब हो
तर आज म अलिक अघि महिनावारीको कुरा गर्दै थिएँ, त्यसमा आइहाल्यो प्रसङ्ग। गौत खानु त राम्रो रहेछ नि गाउँघरमा, शुद्ध प्राकृतिक चरेको गाई, जडीबुटी खाएको गाई, त्यसको गौत खान के समस्या छ होइन?
हो त हो छैन,
चलिआएछ, त्यसले त स्वास्थ्यका दृष्टिकोणले त धेरै राम्रो रहेछ त।
त्यो त्यसले धेरै राम्रो गर्ने हो, धेरै राम्रो गर्ने हो।
आज पश्चिमामा गौत गोबरको प्रयोग हुँदैछ भन्दा त होइन, स्वास्थ्य दृष्टिकोणले राम्रो रहेछ।
हो।
तर त्यसलाई चाहिँ के गरियो भने महिलाहरूलाई अलग राख्ने, गौत खुवाउने, गाईको मूत्र खुवाउने भनेर चाहिँ त्यहाँ थप रणाको मचाउने काम भयो, होइन? त्यसलाई विस्थापित गर्ने काम हो।
अब यो
अलग बस्ने कुरा त शुद्ध बस्नका लागि भनिया हो नि, घरभन्दा अलग बस्ने, गोठमा बस्ने गलत छ, अलग स्वस्थ बस्न त राम्रो स्वास्थ्यको दृष्टिकोणले।
हो, अब होइन, अब यहाँ चाहिँ मैले थोरै कुरा जोड्न चाहेँ। मेरो बुझाइ र हामीले अहिलेसम्म मैले थुप्रै जिल्लाहरूमा काम गर्दाखेरि होइन, मैले त्यो कुराहरू हुँदाखेरि मैले मेरो बुझाइ के हो भन्नुहुन्छ भने जब महिनावारी भयो महिलाको शरीर कमजोर हुन्छ, कमजोर भएको बेला आराम गर, तिमी घरको काम नगर, नछो, उसलाई हो तिमी आफ्नो तरिकाले शुद्ध तरिकाले बस घरमा, उसले सबै काम गर्न मिल्छ भन्यो भने त फेरि नर्मल डे जस्तै उसलाई काम लगाइरहन्छ नि त।
शुद्ध तरिकाले बस, आराम, खानपिन।
उसको स्वास्थ्यको रक्षा गर्नको लागि भनिएको चिज हो यो है। मेरो बुझाइ, व्यक्तिगत बुझाइ त रहन पाएँ, मैले थुप्रै कुराहरू हेर्नुहोस् है, अहिले मलाई यस्तो गर्यो, मलाई त्यो गर्यो, अहिले अब नर्मल्ली काम गर्न सकिन्छ, त्यस्तो समस्या विषय होइन।
हो नै त्यो हो, हो नै त्यो हो। तर त्यसलाई चाहिँ के गरियो, गलत व्याख्या गरियो।
तर त्यति बेला के भएको भने कमजोर शरीर भएकोहरूमा आराम गर, कम काम गर, कम्तीमा केही भएन घरभित्र काम नगर, अथवा बाहिरको काम पनि के भन्छ ल्याएर मैले थुप्रै जिल्लाहरूमा पुगेँ, त्यति बेलामा तपाईँको उसले काटेको घाँस, महिनावारी भएको महिलाले काटेको घाँस गाईलाई नदिनु भनेको त्यति बेला गाईको पालन धेरै हुन्थ्यो, त्यति बेला उसलाई नदिने भनिसकेपछि त उसलाई घाँस पनि काट्नु परेन नि है, त्यो चाहिँ हिसाबले भनिएको होला।
नदिनु भनेको छ। अह परेन।
अब अहिले पछाडि सहर बजारमा त्यो कुराहरूलाई एक्सेप्ट नगर्दाखेरि पनि it's okay, किनभने धेरै भारी काम गर्नु नपर्ने, अन्य कुराहरू गर्न सकिने, सरसफाइहरू पनि गर्न सकिने, आफ्नो डेली लाइफहरू गर्न सकिन्छ भने it's okay.
त्यसमा हामीलाई समस्या विषय रहेन, तर सकेसम्म चाहिँ
चाडबाडको हामी रौनकमा छौँ होइन।
हजुर
अब यसका विकृत पक्षहरू पनि छन्, अघि पनि हामीले कतिपय कुरा गरिसकेका छौँ। जाँड, रक्सी, धुम्रपान, मद्यपान, जुवा चाहिने भन्दा बढी होइन, जसले चाहिँ मान्छेलाई त स्वास्थ्य मात्रै बिगार्दैन, सम्पत्तिबाट पनि टाँट पल्टाउँछ होइन। यस्ता विकृत पक्षहरू धेरै छन्। अब अघि अघि एउटा कुरा आएको थियो नि डाक्टर साहब, हामी क्यान्सर समेतलाई पनि हामी निको पार्छौँ, किनभने हाम्रो खानपान सही भयो भने हाम्रो भान्साले नै हामीलाई निरोगी बनाउँछ भन्दै गर्दाखेरि हामीले नबुझेका र हाम्रो भान्सामा भइरहेका जति पनि हामी प्रयोग गर्छौँ नि, जिरा, धनियाँ, बेसार, लसुन, प्याज, खुर्सानी होइन, यस्ता धेरै कुराहरू छन्।
हो हो हो
हामी मेथीको आफ्नै महत्त्व छ, ज्वानोको आफ्नै महत्त्व छ होइन, यसरी प्रयोग गर्छौँ। तर अहिले चाहिँ त्यसलाई पनि फेरि गाउँघरतिर त पिसेर प्रयोग गरेर खाइन्छ होइन, त्यो यसो ढुङ्गामा लोडोमा पिसेर खाइन्छ।
हो हो हो।
तर आज चाहिँ अब मान्छेहरू त्यो अलिकति गाह्रो पनि मान्न थाले। अब सहर बजारतिर त्यो पाइँदैन र त मिक्सरमा पनि हाल्छन्, पिस्छन् होइन। त्यसको स्वाद चाहिँ मेटिन थाल्यो, दाउरामा पकाएको र ग्यासमा पकाएको पनि धेरै डिफ्रेन्स हुन थाल्यो आज होइन।
तपाईँको के भन्छ स्वादको हिसाबले अथवा तपाईँको पोर्पटीको हिसाबले हेऱ्यो भने पनि सिलौटो अथवा जुन लोहोरोले पिन्ने र आउने चिज र हामीले मिक्सचरमा पिन्ने चिजमा धेरै फरक हुन्छ।
हो, धेरै फरक छ।
मिक्सरले त्यसलाई सानो सानो पार्टिकल्समा कटिङ गरिदिने हो है, तर सिलौटोमा चाहिँ त्यो पिनिने हो क्या।
हो हो,
पिनिँदाखेरि त्यसको भित्र देखेका चिजहरू त्यसमा पनि भएका सेलहरू हो, त्यो सेलहरूबाट निस्किने चिजहरू पनि आउने कारणले गर्दाखेरि अलिकति बेटर त्यो चाहिँ उपयुक्त थियो।
त्यो घर्षणसहित आउने शक्ति हो त्यसमा।
अब अहिले त्यही कुरामा हामीले भनिरहनु भन्दा पनि अब हामीले अहिले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हो,
कसरी स्वस्थ रहने चाडबाडमा, तिहारमा मान्छेको स्वास्थ्यलाई कसरी पहिलाको जस्तै तन्दुरुस्त राख्ने, ठ्याक्कै अब टिप्सहरू दिनुहोस् तपाईँ, हामी अन्तिममा पनि छौँ कार्यक्रम।
ल अब यसमा चाहिँ कस्तो हुन्छ भने हामीले जे चिजहरू पनि प्रयोग गरिराखेका छौँ, हामीले सधैँ भन्ने गरे सामान्य कुराहरू छन्। जस्तो हामीले माछा मासु खान्छौँ, हामीले दसैँमा मात्रै माछा मासु भनेर खाने अथवा धेरै मात्रामा खाइदिने, त्यसले गर्दाखेरि फुड पोइजन हुने अथवा के भन्छ डाइजेस्टिभ सिस्टममा हुने धेरै समस्याहरू आइदिने, भोलि बिहान दिशा कब्जियत हुने, आन्द्रामा अन्य समस्याहरू आउने, त्यो कुराहरू पनि भइरहेको हुन्छ एउटा कुरा। र दोस्रो नम्बर कुरा चाहिँ के रहन्छ भन्नुहुन्छ भने चिल्लोको मात्राहरू म्याक्सिमम् कम गरौँ र यदि चिल्लोको प्रयोग गरिरहेछौँ हामीलाई त्यही अनुसारले यी चाडबाडहरू बनाइएका छन् कि प्राकृतिक रूपमा, जस्तो यो ऋतुमा चाहिँ यसको सेवन गर, यो यसमा यो गर भनेर जुन कुराहरू बताइएका छन् त्यही अनुसारले छ। त्यही भएर चिल्लोको मात्रा प्रयोग गर्न सकिन्छ, तर त्यसलाई चाहिँ के भन्छ शुद्ध चाहिँ हुनु पर्यो हो।
हो,
अन्य हाम्रा सबै खानेकुरामा हाम्रा प्राकृतिक हाम्रो सागसब्जी अथवा तपाईँको गिरौला, लौका जे जति पनि छन् यी सबै सिमी बोडी होइन, जे जति पनि छन् यिनीहरूको प्रयोग पनि सँगसँगै हुनु पर्यो। मासु खाने भनेपछि मासु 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 खाने होइन, मासु खाने बेलामा पनि अन्य सबै मात्रा मिलाएर खाउँ, पानीको सेवनहरू प्रशस्त गरौँ।
सबै मात्रा मिलाएर खानु पर्यो।
हामी ट्राभलिङमा हुन्छौँ यति बेला होइन, त्यसमा पनि पानीको मात्राहरूले कम हुनु भएन शरीरमा, त्यसले पनि धेरै कुराहरूलाई असर गरिराखेको हुन्छ। सँगसँगै दोस्रो नम्बर कुरा चाहिँ हामीले अथवा मैले भन्दाखेरि स्वस्थ रहनुहोस्, उचित मात्रामा आफ्नो शरीर हेरेर आफ्नो उचाइ हेरेर चाडबाड मनाउनुहोस्, आफ्नो शरीर हेरेर खानेकुराहरूलाई खानुहोस् होइन।
दसैँलाई वर्णन गरिदिनुहोस् न तपाईँ आज, कस्तो पर्वका रूपमा लिने दसैँ तिहारलाई हामीले?
त्यो भने के हो?
दसैँ होइन, महान पर्व जसले चाहिँ मानव स्वास्थ्यलाई चाहिँ तन्दुरुस्त राख्न पनि मद्दत गर्छ, किनभने हामी राम्रो राम्रो खानपान खान्छौँ, वर्षभरि नखाएको कुराहरू होइन। कसरी सभ्य बनाउन सकिन्छ दसैँलाई, कसरी भव्य बनाउन सकिन्छ दसैँ, कसरी समृद्ध बनाउन सकिन्छ दसैँ तिहारलाई
होइन, अब यस्तो छ यसमा हो हो
मानवीयताको हिसाबले, व्यक्तिगत हिसाबले होइन, खर्चको मितव्ययिताको हिसाबले।
हो। अब यहाँ चाहिँ के हुन्छ भने हामीले सोच्नुपर्ने कुरा नै त्यही हो क्या। पहिलो नम्बर कुरामा के भन्छ, पहिले हाम्रो एउटा उखान छ नि, घाँटी हेरी हाड हेर्ने, र एउटा कुरा दोस्रो नम्बर कुरा
हार्ने साइज सानो छ, हात ठुलो हाल्यो भने त त्यो मान्छे त
ठुलो देखेर हामी लोभ गऱ्यौँ भने त्यसले चाहिँ बिगार्ने हुन्छ। अनि अर्को कुरा हो त,
ठाउँको ठाउँ राख्छ नि डाक्टर साहब, त्यस्तो गऱ्यो भने त उठ्नै सक्दैन मानिस।
अनि दोस्रो नम्बर कुरा चाहिँ हामीले यसलाई चाहिँ अहिले देखावटी रूपमा अलिकति बढी चल्दैछ, देखासिकीको रूपमा चाहिँ अलिक बढी प्रयोग गरिँदैछ।
देखासेखी गर्छ।
पहिला जस्तो के भन्छ अलिकति गाउँ समाजमा हुने पिङ खेल्ने यो त्यो गर्ने रमाइलोहरूको मात्रा अहिले अर्कै ठाउँमा पुगेको छ। त्यही भएर हामी भन्छौँ जस्तो यति बेला पिङ पनि खेलेको छौँ हामीले, खाएका खानेकुराहरूलाई त्यहाँनिर पनि एक्सर्साइज गरेर पचाइराखेको छ क्या, हेर्नुहोस् है, इनर्जी त्यहाँ पनि लस्ट भइरहेछ। अब हामीले अहिले खाइराखेका छौँ अनि बसेर मान्छेहरूले तास खेल्यो, त्यो त एकदम अस्वस्थकर बानी हो। अथवा मात्रा बढायो, रक्सीहरूका मात्राहरू बढायो, होइन, कोही मान्छेहरूले नियमित रूपमा थोरै केही अथवा अकेजनल्ली एउटा सानो लिमिटेसनमा अल्कोहलहरूको मात्रा लिनुभयो भने पनि त्यसलाई अन्यथा मानिँदैन। तर दोस्रो नम्बर कुरा चाहिँ ओहो साथीभाइ भेट्यो, गाउँमा गयो अथवा यो त्यो गऱ्यो भने हात खुट्टै नटेकिने, हिँड्दैछु कहाँ बस्दैछु कहाँ थाहा नहुने, यो तरिकाले चाहिँ त्यो उपयुक्त होइन,
हात खुट्टै नटेकिने गरी त्यो बाटो मेरै यो बाटो मेरै गर्नु भएन।
त्यो चाहिँ होइन। र दोस्रो नम्बर कुरा चाहिँ अब जस्तो नजिकिँदै गरेका थुप्रै चाडबाडहरू छन्, हामीसँग तिहार छ, तिहारमा फेरि तिहार छ, छठ छ होइन, यस्तोहरूमा चाहिँ हाम्रो अब यो जुवा तास लगायतका यस्ता चिजहरूसँग चाहिँ हामी अहिले यहाँ बोलिरहनु पर्छ भन्ने मलाई लाग्दैन।
चाडहरू छन्, तिहार छ, छठ छ।
सबैजनाले बुझिरहनु भएको छ अनि फेरि गरिरहनु भएको छ क्या, यहाँनिर यो समस्या हो।
तपाईँलाई म दसैँ, तिहार, छठको एकमुष्ट शुभकामना दिन चाहन्छु डाक्टर साहब अन्तिममा
धन्यवाद। र हामीलाई हेरेर बस्नुभएका जति पनि के भन्छ आदरणीय दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण पर्वहरूको हार्दिक शुभकामना।
दर्शकहरू। तिहार, छठ।
स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।
हस् डाक्टर साहब नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला नितान्त व्यक्तिले आफ्नो वैयक्तिक जीवनलाई कसरी स्वस्थकर बनाउने। हाम्रो भान्सा त औषधालय नै हो, हामीसँग औषधि छ, जडीबुटी खान्छौँ हामी, तर ती जडीबुटीको नाममा जडीबुटीको सिको गरेर बन्ने केमिकलयुक्त वस्तुहरू र पदार्थहरूलाई चाहिँ हामीले सेवन गर्न छोडौँ, बरु थोरै खाउँ, आफ्नै भान्सामा फलेको, आफ्नै करेसाबारीमा फलेको, आफूले उत्पादन गरेको चिजवस्तुहरू खाउँ। तर यदि हामीले त्यो खान नसक्ने स्थिति आयो र खानै पर्ने स्थिति छ भने त्यसको पहिचान गरेर मात्रै हामीले सेवन गरौँ। चाडबाडमा खाने काँचो मासुको मात्रा प्रयोग कम गरौँ, सकेसम्म गर्दै नगरौँ। त्यसपछि हामीले चाहिँ केमिकलयुक्त जति पनि तेलदेखि लिएर चिल्लो पिरोहरू प्रयोग गर्छौँ त्यसको चाहिँ प्रयोग गर्दै नगरौँ। स्वास्थ्यको दृष्टिलाई हेरेर हरेक चिजको स्वास्थ्य र शरीरलाई चाहिने हरेक चिजहरूको चाहिँ बराबर मात्रामा सेवन गऱ्यौँ भने तपाईँको दसैँ पनि ह्याप्पी दसैँ हुनेछ, हाम्रो दसैँ पनि ह्याप्पी दसैँ हुनेछ, तिहार छठ ह्याप्पी नै हुनेछ, स्वस्थ रहनु हुनेछ भन्दै तपाईँहरूलाई पुनः पनि दसैँ, तिहार र छठको मङ्गलमय शुभकामना। नमस्कार।